नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु जसरी अहिले नेपालमा चुनाव लागिरहेको छ त्यसैगरी तपाईहरुलाई परीक्षा पनि लागिरहेको होला, परीक्षाको तयारीमा जुट्नु भएको होला। म तपाईहरुलाई यसै प्रसंगमा नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आएको छु। योभन्दा अगाडि मैले व्याकरणका धेरै कुराहरू तपाईहरुलाई प्रस्तुत गरिसकेको छु, त्यसका आधारमा तपाईहरु अभ्यास गर्दै हुनुहुन्छ होला। म आज कक्षा 9 विशेष सामग्री लिएर यहाँ उपस्थित भएको छु। कक्षा 9 को लगभग लगभग हामी अन्तिम अन्तिम पाठमा आइसकेका छौँ। मैले योभन्दा अगाडि पाठ 15 सम्मको चर्चा गरिसकेको थिएँ। आज म पाठ 16 को भविष्य निर्माण कथाको समीक्षा लिएर उपस्थित भएको छु। तपाईहरुलाई पक्का पनि थाहा छ, अब तपाईहरुको वार्षिक परीक्षा नजिक नजिक पनि आइराखेको छ र यसमा सम्भावित प्रश्नहरू के कस्ता हुन्छन्, कसरी प्रश्नहरू सोधिन्छन् भन्ने कुराले जिज्ञासा पनि बढेको होला। आज म तपाईहरुलाई यो पाठको अवधारणा र यो पाठका विभिन्न किसिमका प्रश्नहरूको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम भविष्य निर्माण कथा कस्तो छ र भविष्य निर्माण कथामा के कुरा व्यक्त गरिएको छ त्यसको बारेमा छोटो कुराकानी गरौँ। यहाँ दुईवटा शब्दको निर्माणबाट यो भविष्य निर्माण शब्द के अरे शीर्षक चयन भएको छ। भविष्यको निर्माण अर्थात् बालबालिकाको भविष्य निर्माण गर्नेमा घरका अभिभावकको मुख्य जिम्मेवारी हुन्छ भन्ने कुरालाई यस कथामा देखाउन खोजिएको छ। र मूलत यो कथाको कथावस्तु अर्थात् घटनाक्रम कस्तो छ भन्ने कुरा म तपाईहरुलाई सरसर्ती बताउँछु। यस कथामा प्रमुख पात्रको रूपमा आमा पार्वती, बाबु कृष्णबहादुर र 5 वर्षे छोरो नरेश देखा परेका छन्। अनि आमा चाहिँ घरको सम्पूर्ण कामहरू गर्ने कुशल गृहिणीका रूपमा देखा परेकी छिन् भने बाबु कृष्णबहादुर चाहिँ दोस्रो विश्वयुद्धमा सेनामा भर्ती भएर दोस्रो विश्वयुद्ध लडेर नेपाल फर्केपछि यिनी चाहिँ सानोतिनो व्यापार व्यवसाय गर्दै जीवन चलाइरहेका हुन्छन्। पार्वतीले आफ्नो छोरा नरेशलाई भविष्यमा असल मान्छे बन्नका लागि बाहिरी घरायसी सुन्दर वातावरण सिर्जना गरेकी छन् भने बालक नरेशमा युद्धको कुरालाई टाढा राख्न उनले बाबु पढ्ने कोठामा, नरेशका कोठामा बुद्धवाणी, गान्धीवाणी जस्ता महान व्यक्तित्वका फोटाहरू पनि राखेकी छन्। महान व्यक्तित्वका महान भनाइहरूलाई पनि भित्तामा टाँसेकी छन्। यसले गर्दा उनले बालक नरेशमा नकारात्मक कुरा हटाउने र बालक नरेशलाई सत्मार्गमा हिँडाउने कोसिस गरेकी छन् र छोरो भविष्यमा सर्वश्रेष्ठ व्यक्ति बनोस् भन्ने उनको चाहना छ। यसै प्रसङ्गमा उनले चाहिँ बालक नरेशलाई टेलिभिजन हेर्न दिन्नन्, पत्र पत्रिकाहरू पनि पढ्न दिन्नन्, युद्धको कुरा सुन्छ र उसको भविष्य बर्बाद हुन्छ भन्ने उनलाई लागेको छ। एक दिन अचानक खेल्दै गरेको अवस्थामा बाबु कृष्णबहादुरले छोरा नरेशसँग गफगाफकै प्रसङ्गमा छोराले चाहिँ नरेशका हातका पाखुरा, नरेशले बाबु कृष्णबहादुरका हातका पाखुरामा सानो दाग देख्छ र त्यो दागका बारेमा जिज्ञासा राख्छ। बाबुले पनि बेहोसमै युद्धमा लडेको, जर्मनहरूले गोली हानेको, आफूले पनि मान्छे मारेको, युद्धमा यस्तै हुन्छ भन्ने कुरा बाबुले छोरालाई भनिसकेपछि बालक नरेश युद्धको खेल खेल्दै एउटा काठलाई बन्दुक बनाएर युद्धको खेल खेल्न थाल्छ। यो कुरा पार्वतीले देख्छिन् र पार्वतीलाई आफूले सोचेको भन्दा बाबु छोराको भविष्य बर्बाद हुन लागेको जस्तो लाग्छ र उनी उड्दै गरेको सुन्दर पुतलीतिर देखाएर छोरालाई मन भुलाउन खोज्छिन् र अन्तिममा फेरि छोराले आमासँग, आमा बाबालाई जर्मनहरूले गोली हाने, म पनि जर्मनी जान्छु र जर्मनहरूलाई गोली हान्छु भन्छ। र अन्तिममा आमाले चाहिँ नरेशलाई सकारात्मक बाटोतर्फ लानका लागि सबै जर्मनहरू खराब हुँदैनन्, दुष्टहरूले गोली हाने भनेर आमाले सुनाउँछिन्।
छोराले दुष्टहरू भनेका को हुन् आमा भनेर प्रश्न सोध्छ। जो अरूलाई दुःख दिन्छ, आफू मात्र खान्छ, ठुलाले भनेको मान्दैन, त्यो नै दुष्ट हो भनेर आमाले भनिसकेपछि छोरो नरेश पनि अनि म आफू पनि पछि जर्मनी गएर जर्मनहरू जस्तै असल व्यक्ति बन्ने, वैज्ञानिक बन्ने, कलकाँटामा काम गर्ने, बिरामीहरूलाई बचाउने, औषधि बनाउने जस्ता कुराहरू गर्छ। र छोराले बन्दुक फालिदिएको कुरा गरेपछि छोराको भविष्य निर्माण गर्न सकेकामा पार्वती खुसी हुन्छन् र कथा समाप्त हुन्छ। र यस कथामा सरसर्ती हेर्दा बालकका विभिन्न किसिमका स्वभावहरूको वर्णन गरिएको छ, अभिभावकको भूमिकाको वर्णन गरिएको छ र युद्धले पार्ने बालबालिकाको मनस्थितिमा युद्धले पार्ने प्रभावलाई सुन्दर ढङ्गले चित्रण गरिएको छ। त्यति मात्रै होइन, बाल मनोविज्ञानलाई कलात्मक रूपमा चित्रण गरिएको छ। आउनुहोस् आज हामी यही विषयमा कुराकानी गरौँ। कथाकार हुन् देवकुमारी थापा र देवकुमारी थापाका बारेमा म धेरै वर्णन गर्दिनँ। हामी अनुच्छेदगत रूपमा यो कथाको समीक्षालाई अगाडि बढाउँछौँ है त। सर्वप्रथम कथाको थालनीमा के कुरा ध्यान दिनु पर्यो भने यो कथामा सर्वप्रथम पात्रहरू को छन् हैन, अनि मुख्य पात्र को हुन् भन्नेतिर जानुभन्दा पनि पहिला अलिकति लेखनको पूर्व तयारी गर्नुपर्छ र यसको पृष्ठभूमिका खण्डमा हामीले पहिलो बुँदामा यसरी अलिकति विषय प्रवेश गर्यौँ। नेपाली साहित्यका विविध क्षेत्रमा योगदान दिने महान व्यक्तित्वहरूमध्ये कथाका क्षेत्रमा कलम चलाउने महिला कथाकार देवकुमारी थापा पनि एक हुन्। अलिकति कथाकारको पहिलो वाक्यमा हामीले खर्च गर्यौँ। दोस्रोले के भन्छ भन्दाखेरि नेपाली समाजको यथार्थ घटनालाई प्रस्तुत गर्नु, यो यिनको कथाकारिता हो। बालबालिकाको मनको अवस्था विश्लेषण गर्नु, वातावरणले बालबालिकामा पार्ने प्रभावबारे अध्ययन गर्नु र अभिभावकले बालबालिकाको मनोभावना बुझेर उचित कदम चाल्नुपर्ने उचित सल्लाह दिनु उनको कथा लेखनको विशेषता हुनु भनेर हामीले दोस्रो बुँदा लेख्यौँ, अर्थात् कथाकारको विशेषतालाई वर्णन गर्यौँ। तेस्रो बुँदामा आउँ। प्रस्तुत भविष्य निर्माण कथामा कथाकार थापाले बालपात्र नरेशका माध्यमबाट वातावरणले बालबालिकामा पार्ने प्रभावका बारेमा वर्णन गर्नु है। वातावरणले बालबालिकामा कस्तो प्रभाव पार्छ भन्ने कुरा यस कथामा देखाइएको छ। र अर्को बुँदा छ, बालबालिकाको मनको स्वभाव बुझेर अभिभावक पनि सचेत र सक्रिय हुनुपर्ने कुरा यहाँ व्यक्त हुनु है। अभिभावक सचेत भएनन् भने बालबालिकाको भविष्य पनि बर्बाद हुन्छ, बालबालिका पनि गलत बाटोतर्फ लाग्छन् भन्ने कुरालाई यहाँ मूल रूपमा वर्णन गर्न खोजिएको छ। यो पहिलो अनुच्छेदमा भयो। अब म तपाईँहरूलाई दोस्रो अनुच्छेदमा प्रवेश गराउँदैछु। दोस्रो अनुच्छेदमा जाँदा हामी यसरी थालनी गरौँ। बालक नरेश, आमा पार्वती र बुबा कृष्णबहादुर यस कथाका प्रमुख पात्र हुन्। कथामा अथवा कथाका है, कथाका प्रमुख पात्र हुन्। अब यहाँ बालक नरेश छोरो हो भन्ने अर्थ बुझिहालिन्छ। त्यस पछाडि अर्को छ, दार्जिलिङको सुन्दर वातावरणमा आमाले बालक नरेशलाई शान्त वातावरणमा हुर्काउने र भविष्यमा विशिष्ट व्यक्ति बनाउने योजना बनाउनु दोस्रो बुँदा भयो। तेस्रो छ, उनले बालक नरेशलाई सुन्दर घरायसी वातावरणका लागि युद्धको कुराबाट टाढा राख्न पत्रपत्रिका पढ्न नदिनु, टेलिभिजन र रेडियो आदि सुन्न नदिनु भनेर अर्को बुँदा बनायौँ हामीले। यो चाहिँ बालक नरेशलाई सत्मार्गमा लगाउने आमाको प्रयास भयो। नरेशका कोठामा पनि महान व्यक्तिका फोटा र बुद्धवाणी तथा गान्धीवाणी भित्तामा टाँस्नु है, यो चाहिँ पार्वतीले गरेको काम भयो। र यसले गर्दा यो फोटाबाट वाणीबाट बालक नरेश चाहिँ सत्मार्गमा लागोस् भन्ने आमाको भनाइ छ। विश्वयुद्धबाट फर्केका बुबा कृष्णबहादुरले छोरासँग गफ गर्ने प्रसङ्गमा आफ्नो पाखुरामा गोली लागेको कुरा अनायासै सुनाउनु, बाबुले अचानक भनिदिन्छन् र बालकहरू जिज्ञासु हुन्छन् भन्ने कुरा यहाँ देखाइएको छ। जिज्ञासु बालक नरेशले बुबालाई युद्धका बारेमा धेरै कुरा सोध्नु र बुबाले पनि उत्तर दिनु। युद्धका बारेमा सबै घटना विवरण बाबु छोराको संवादमा आयो र बालक नरेश काठलाई बन्दुक बनाएर युद्धको खेल खेल्न थाल्नु। अब म यही युद्धले, यही बन्दुकले चाहिँ जर्मनीहरूलाई गोली हान्छु भनेर बालक नरेश काठलाई बन्दुक बनाएर युद्धको खेल खेल्न थाल्यो। पार्वतीले यो दृश्य देखेर बालकको मन भुलाउन उड्दै गरेको पुतलीतिर देखाउनु। बालक नरेशलाई भुलाइन् उनले, किनभने बालबालिकाहरू छिट्टै आफ्नो दिमागबाट नयाँ कुराको परिवर्तन, नयाँ कुराको सोचमा आफ्नो सोचाइ परिवर्तन गर्न सक्छन् भन्ने कुरा यहाँ पार्वतीले बुझेकी छन्। त्यसकारण पार्वतीमा अलिकति बाल मनोविज्ञानको चेतना भएको कुरा यहाँ देखाइएको छ। गोली हान्ने जर्मनहरू सबै खराब नभएको र दुष्टले गोली हानेको कुरा छोरालाई सुनाउनु। पार्वती के भन्छन् त भन्दाखेरि जर्मनहरूले गोली हानेको कुरा तर दुष्टहरूले गोली हानेको कुरा सुनाउँछिन्। जर्मनहरूले हानेका हुन् तर जर्मनहरू भन्दा पनि यहाँ उनले दुष्टहरूले गोली हाने भनेर छोरालाई सुनाउँछिन्। आमाले छोरालाई राम्रो र असल भएको कुरा सुनाएपछि बालक छोराले सोध्छ, दुष्टहरू को हुन् अनि म कस्तो छु भनेर उसले आफूले राम्रो हुन खोजेको कुरा सुनाएपछि आमाले तिमी राम्रो छौ, असल छौ भनेर सुनाएपछि उसले आफू पनि भविष्यमा जर्मनी गएर पढ्ने र डाक्टर बनेर अरूको सेवा गर्ने सङ्कल्प गर्छ। अनि बालक छोराको भविष्य निर्माण गर्न सकेकामा आमा पार्वती पनि खुसी हुनु। यहाँसम्म आउँदा कथावस्तु सकिन्छ। अब हामी यस कथामा व्यक्त भएको कुरालाई वर्णन गरौँ, समीक्षा गरौँ। यस कथामा अभिभावकले बालबालिकाको मनोविज्ञान बुझेर व्यवहार गर्न जान्नुपर्ने कुरा व्यक्त गरिएको छ भनेर अर्को हामी समीक्षामा जाँदैछौँ है त। वास्तवमा अभिभावक भनेका चाहिँ घरका मुख्य बाटो देखाउने मान्छे हुन्। उनीहरूले बालबालिकाको मनोविज्ञान, मनको अवस्थालाई बुझ्न सक्नुपर्छ भन्ने कुरा देखाइएको छ। अर्को कुरा छ, बालबालिकाहरू भनेका चाहिँ कस्ता हुन् भन्दा कलिला लहरा जस्तै हुन् अथवा नरम माटो जस्तै हुन्। अनि उनीहरूलाई उचित वातावरण बनाई सत्मार्गमा लगाउने काम गर्नुपर्ने सन्देश व्यक्त हुनु। किनभने एउटा कलिलो लहरालाई जता थाङ्रा लगायो त्यतै जान्छ। नरम माटाबाट विभिन्न किसिमका भाँडाहरू बनाउन सकिन्छ। त्यस्तै बालबालिकाहरूलाई भविष्य निर्माण गर्ने काम अभिभावकले गर्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। वातावरणले प्रभाव पार्छ भन्ने कुरा पनि देखाइएको छ। नरम र कोमल माटाबाट विभिन्न प्रकारका आकारका भाँडा निर्माण गर्न सके जस्तै बालबालिकालाई पनि आफूले सोचेको आकार निर्माण गर्न सकिने सन्देश यहाँ व्यक्त हुनु भनेर आएको छ। त्यस्तै अर्को बुँदाले के भन्छ त भन्दा बालबालिकाहरू ज्यादै जिज्ञासु र चञ्चले अनि जवाफ पाएपछि तुरुन्तै शान्त हुने स्वभावका हुने भएकाले, यो बालबालिकाको स्वभाव हो है। यहाँनिर अभिभावकले कुशल भूमिका निर्वाह गर्दै उनीहरूको मनोभावना बुझेर सत्मार्गमा लगाउनु पर्ने सन्देश व्यक्त हुनु। यसरी अभिभावकको मूल निर्देशनमा बालबालिकाहरूको भविष्य निर्धारण भएको हुन्छ। अभिभावकले यस्ता कुराहरूमा सचेत भएर लाग्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ भनेर व्याख्या गर्न सकियो। अब हामी तेस्रो अनुच्छेदमा आयौँ, निष्कर्ष खण्डमा। यसरी भन्नु होला है। यसरी प्रस्तुत भविष्य निर्माण कथामा कथाकार देवकुमारी थापाले बालबालिकाको मनको अवस्था बुझेर अभिभावकले उचित कदम चाल्नुपर्ने कुरा व्यक्त गर्नु एउटा बुँदा आयो। अर्को छ, जिज्ञासु र चञ्चले स्वभावका बालबालिकाहरूलाई सही बाटो देखाए उनीहरू भविष्यमा उत्कृष्ट व्यक्ति बन्न सक्ने, यो पनि देखाइएको छ। तेस्रो छ, वातावरणले बालबालिकाको मनस्थितिमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले जस्तो वातावरण छ त्यस्तै केटाकेटीको मनस्थिति बन्छ। जस्तो परिस्थिति छ त्यस्तै मनस्थिति बन्छ। समय, अवस्था र परिस्थितिलाई बुझेर कदम चाल्नुपर्ने कुरा व्यक्त हुनु। जस्तै बालबालिकाहरूले गर्ने व्यवहारबाट आफू सचेत बनेर अभिभावकले कदम चाल्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। र हामी अन्तिम बुँदामा आयौँ। यस कथामा बालक नरेशलाई शान्त वातावरण बनाउन आमा पार्वतीले खेलेको भूमिका र बुबाले बालपात्र नरेशको मनोभावना नबुझी गरेको व्यवहारबाट नरेशमा परेको प्रभावलाई कलात्मक रूपमा प्रस्तुत गर्दै कथाकारले यस कथालाई एक सफल बाल मनोवैज्ञानिक कथाका रूपमा प्रस्तुत गर्न सफल हुनु भनेर हामीले अर्को बुँदा राख्यौँ। यसरी यस कथामा मूलतः बालबालिकाको मनस्थितिको बारेमा चर्चा गरिएको छ र अन्तिम बुँदालाई राख्ने हो भने चाहिँ हामी यो कथाको भाषा शैलीको बारेमा थोरै टिप्पणी गर्छौँ। सरल भाषा शैली, कलात्मक प्रस्तुति, प्रेरक विषयवस्तु र छोटा तथा संवादात्मक अभिव्यक्तिले यो कथा विशिष्ट बन्न पुग्नु भनेर राखिदिनु भयो भने तपाईहरुको समीक्षात्मक उत्तर पुरा हुन्छ। यसरी हामी यो समीक्षाको कुरा गर्छौँ। अब म तपाईहरुलाई परीक्षामा सोधिने समीक्षात्मक प्रश्न कस्तो हुन्छ त्यसको बारेमा, प्रश्नको बारेमा कुरा गरौँ। भविष्य निर्माण कथामा बालपात्र नरेशका माध्यमबाट बालबालिकाको मनोभावनालाई कसरी प्रस्तुत गरिएको छ पाठका आधारमा समीक्षा गर्नुहोस्, एउटा प्रश्न। अथवा भविष्य निर्माण एक सफल बाल मनोवैज्ञानिक कथा हो, यस भनाइलाई पाठका आधारमा प्रमाणित गर्नुहोस्। माथिका बुँदाले तपाईहरुलाई यी दुईटै प्रश्नको उत्तरमा सहयोग गर्नेछ। पक्का पनि तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ होला। अब म तपाईहरुलाई यसको अर्को एउटा सम्भावित प्रश्नको बारेमा पनि कुरा गर्छु, तार्किक प्रश्न है। यसबाट आउने तार्किक प्रश्न, यदि तपाईँ भविष्य निर्माण कथाकी प्रमुख पात्र पार्वतीका ठाउँमा हुनुभएको भए खराब सोचाइमा पुगेको छोरा नरेशलाई कसरी सत्मार्गमा ल्याउनुहुन्थ्यो, पाठका आधारमा तर्क दिनुहोस् भनेर आयो। अब यसले चाहिँ के कुरा गर्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो पाठलाई बुझेका आधारमा तार्किक ढङ्गले यसको तर्क कसरी दिन सक्छन्, यो प्रश्नको आशय हो। अब मैले यसमा एउटा उत्तर भाषा शैलीकै रूपमा तपाईहरुलाई तयार पारिदिएको छु। यसलाई हेरेर तपाईहरुले तार्किक उत्तर लेख्ने अभ्यास गर्नुहोला है त। भविष्य निर्माण, हामी यसलाई एकहोरो उद्धरणभित्र राख्छौँ यहाँ। भविष्य निर्माण कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको एक उत्कृष्ट बाल मनोवैज्ञानिक कथा हो। हामी यसलाई दुईटा अनुच्छेद मात्रै बनाउँछौँ है। कथाकार देवकुमारी थापाद्वारा रचना गरिएको यस कथामा पार्वती प्रमुख नारी पात्रका रूपमा देखा परेकी छन्। छोरालाई युद्धको खेलबाट टाढा राख्न उनले घरमा सुन्दर वातावरण तयार पारिन्। बाबुले अचानक युद्धको कुरा सुनाएपछि उसमा प्रतिहिंसाको भावना भरिन्छ। ऊ काठलाई बन्दुक बनाएर युद्धको खेल खेल्न थाल्छ। यो दृश्य देखेर पार्वती दुखी हुन्छिन् र उसको मन परिवर्तन गराउन उडिरहेको सुन्दर पुतलीतिर देखाएर मन बहलाइन् आमाले। जर्मनहरूप्रतिको सकारात्मक कुरा सुनेर उनले बालक नरेशमा राम्रो सोचको विकास गराइन्। यदि म अब यहाँसम्म आउँदाखेरि कथावस्तुको घटनाक्रम सकियो है पार्वतीको ठाउँमा। अब यदि म पार्वतीको आमा पार्वतीका ठाउँमा भएको भए पार्वतीले जस्तै बालबालिकाको मनोविज्ञान बुझेर उचित कदम चाल्थे। के के गर्थे भन्दा काँचो माटो र कलिला लहरालाई जस्तो पनि आकार दिन सकिन्छ, त्यस्तै बालबालिकालाई पनि सही बाटो देखाउने काम अभिभावकको हो भन्ने सोचेर पार्वतीले जस्तै बाहिरी वातावरण राम्रो बनाउँथे र बालकको भविष्य निर्माण गर्थे। राम्रो र नराम्रो अनि असल र खराबका बारेमा जानकारी गराएर सही मार्गमा लाग्न उत्प्रेरित गर्थे भन्नुभयो भने यो तार्किक प्रश्नको पहिलो र दोस्रो अनुच्छेद एकै ठाउँ आयो। अब हामी यसलाई निष्कर्षमा लैजाउँ। यसरी भन्नुहोला है निष्कर्ष लेख्दाखेरि चाहिँ। यसरी भविष्य निर्माण कथामा देखा परेकी आमा पार्वतीका ठाउँमा म भएको भए आफ्ना सन्तानको भविष्य निर्माणबारे विशेष ध्यान दिन्थे। आफ्ना पतिलाई पनि यसबारेमा जानकारी गराएर दुवैजना मिलेर सुन्दर वातावरण बनाए मात्र छोराको भविष्य राम्रो बन्ने कुराबारे घरमा सल्लाह गर्थे। यहाँ यिनले पतिसँग सल्लाह गरेकी छैनन्, यो यिनको कमजोरी हो। यदि छोरो खराब आचरणमा परिहालेमा अभिभावकले सही कदम चाल्नुपर्ने कुराबारे पतिसँग पनि सल्लाह गर्थे र उचित मार्ग अपनाउँथे भन्नुभयो भने यसको तार्किक उत्तर पनि पुरा हुन्छ। यसरी तपाईहरू यो पाठलाई दुई भागमा बाँडेर हेर्न सक्नुहुन्छ। एक भागमा हामीले समीक्षा गर्यौं र अर्को भागमा तार्किक उत्तरको नमुना पनि लेख्यौं। अब तपाईहरूलाई परीक्षामा आउने प्रश्नको उत्तर गर्न सजिलो हुन्छ होला। त्यसैले नेपालीकक्षा युट्युब च्यानललाई निरन्तर लाइक, सेयर, सब्सक्राइब गर्दै तपाईहरू आफ्नो सामग्री बनाउन सक्नुहुन्छ। तपाईहरूलाई फेरि नयाँ नयाँ सामग्री लिएर म उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।